र अस्ति हामीले एउटा यो जेजिएम जल जीवन मिसनको बारेमा अलिकति हामीले यहाँ भिडियो भाइरल गरेको थियौँ। त्यसमा प्रतिक्रिया उहाँ हाम्रो सभासदज्यू ब्लोनज्यूले हामीलाई कुछ भन्नुभएको थियो। उहाँले भन्छ अब पत्रचार गर्छु, म सबैलाई बोलाएर गर्छु, के न के गर्छु भनेको छ। तर एनिवे त्यसो नभन्नु पनि उहाँले जब हामीले भाइरल गर्यो भिडियो यहाँबाट अस्ति जेजिएमको जल जीवन मिसनको, तब मात्र उहाँले के सभासदज्यूले चाहिँ यो उनले एउटा इन्टरभ्यू बसेको थियो, उहाँले कहाँबाट बोलाउनु भयो कुनै इन्टरभ्यू त्यो म थाहा छैन होइन, आँखा छोलेको कुनै के भन्ने। त एनिवे त्यो उसको त्यो पर्सनल कुरा। तर त्योभन्दा पहिला चाहिँ उहाँ चाहिँ कहाँ थियो, म चाहिँ यो प्रश्न गर्न चाहन्छु उहाँलाई। जब भिडियो भाइरल भयो तब उसले यो सबै कुरा भन्दैछ, मलाई सोध्नु पर्थ्यो, कुनै के सोध्नु पर्थ्यो। अब सोध्नु किन पर्यो? योभन्दा पहिला घुमजङ्गला पिपल्स अर्गनाइजेसनले सार्वजनिक गरेकै हामीले त्यो भिडियो उहाँले हेरे कि हेरे, अब उहाँले त हेर्नु इच्छा छैन, यस्तो भिडियो म हेर्दिनँ भन्दैछ। उहाँ त बहुत ठुलो मान्छे हुनुहुन्छ उहाँ त होइन, हामी एउटा सानो मान्छे हो होइन, हामी गाउँको बस, मलाई यो मतलब थिएन। हेर्नुहोस् है, म यो गाउँको पनि होइन, म म्युनिसिपालिटी एरियाको। र सबैले हामी घुमजङ्गला पिपल्स अर्गनाइजेसन हामी एउटा सोसल एक्टिभिटिजमा हो, यसमा हामी बोलिरहन्छौँ। त यो हाम्रो भिडियो चाहिँ उहाँले हेर्नु पनि हुँदैन अरे, अब उहाँलाई मतलब पनि छैन अरे, मतलब छैन होला उहाँलाई, किन उहाँलाई पानी पाइरहेको छ होला, सब कुछ पाइरहेको छ, उहाँलाई सुविधा सबै छ। गाउँलाई सुविधा छैन यहाँनिर। अब गाउँको सुविधा के छ? पानी हो, मर्ने बेलामा मान्छे एक गिलास पानी दिउनु, एक चम्ची पानी दिउनु भन्छ। त्यस्तो पानी घोटाला गर्ने मान्छेहरू माथि भगवान्ले उहाँहरूलाई माफ गर्दैन है। म त यो भन्न चाहन्छु, कलियुग हो यो। अहिले तपाईँले त्यो भोग्नु पर्दैन, तपाईँको नानीले भोग्नुपर्छ त्यो, जसले पनि यो घोटाला गरेछ, करप्सन गरेछ यसमा। र यो
टाइम लाग्छ भन्नुपर्ने थियो कि अहिले उहाँले फेरि हिमा फल्सको कुरा गर्नुहुन्छ, भन्ज्याङसम्म आयो भन्ने हुन्छ। त्यो चाहिँ अब त्यो आयो आएन र हजुरहरूले पनि एकपल्ट गएर त्यहाँ इन्क्वायरी गर्नुहोस्, हेरिदिनुहोस् होइन, हो कि होइन, बा हामीलाई उल्लु बनाएको। अब त्यसै हाम्रो समाज त सिधा सादाहरू छ, यसरी आएर मिडियामा हामीलाई बोल्नु कर पनि थिएन पनि होइन, तपाईँहरूलाई बोलाएर गर्नुको लागि। तर आज चाहिँ तपाईँहरूले सबै कुरो त्यहाँ गएर हेरिदिनुहोस्, कहाँ सोर्स बनाएको छ, हिमा फल्समाथि भन्दैछ जान्दैन। हामी पनि लु पछि लागेर जाउँला तपाईँहरूको साथ हेरिदिनु, उहाँले सत्य बोल्नु भएको कि झुट बोल्नु भएको होइन। र उहाँले त्यो छिटोभन्दा छिटो गरिदिइजाओस्। हामीले उहाँहरूलाई त्यो पार्टी ब्याचको कुरा होइन, यो हाम्रो एकदम समाज एक भएर हामीले चाहिँ गरेको कुरा हो यो। त्यो के अरे बिजेपीको त्यो अजय भट्टको भन्ने होइन हामीलाई। हामी चाहिँ पार्टीबाट नभएर तपाईँहरूलाई चाहिँ एकदम हाम्रो सहायता माग्नु कारण चाहिँ समाज एक भएर चाहिँ तपाईँहरूलाई मागेको हामीले यो कुरो चाहिँ गरेको पानीको विषयमा चाहिँ होइन। तपाईँहरूले पनि एक उयो गरिदिनुहोस् है, सबैजनाको बढाइ यो चाहिँ। अनि किन चाहिँ हाइड्रेनहरू बनाइदिनु भएन होइन? अब उहाँले पानी आयो भन्छ, त्यहाँदेखि आइसकेपछि फेरि यहाँ ट्याङ्कीमा छ भने त हाम्रो त कहाँबाट पानी आउँछ होइन? हाम्रो त छैन नि त, पाइपै छैन।
पाइपै छैन।
पाइप लथालिङ्गै छ, जीआई पाइप भनेको भए तपाईँहरूले पाइप देख्नुभयो, त्यो पाइप कुन हालतमा भइरहेको छ?
होइन, उहाँले भन्नुभएको थियो पहिला के जीआई पाइप लाउँछु 100%, टाटाको जीआई पाइप लाउँछु भन्यो भने त्यो भाषणमा म पनि थिएँ त्यहाँनिर, म पनि थिएँ।
हजुर, भनेकै हो त्यो।
उहाँले भन्नुहुँदैथ्यो कि म यो के अरे यो प्लास्टिक पाइप ल्याएपछि मलाई भन्नु, म जीआई पाइप ल्याउँछु 100% जीआई पाइप र टाटाको पाइप लाउँछु। अब जीआई पाइप ल्यायो भने प्लास्टिक पाइप ल्यायो भने म रिजाइन दिन्छु भन्दै थियो उहाँले।
फेरि पहिलाको भिडियोलाई होइन, जस्तै भाइरल भयो, भाइरल भइसकेपछि सभासद बोल्नु भयो नि त। त्योभन्दा पहिला त सरहरूले त पुबेस फोरमले त हाम्रो यहाँ मेरै घरमाथिको ट्याङ्की त भिडियो बनाएर लगाउनु भएको नि त। त्यति बेला चाहिँ उहाँले हाम्रो गाउँमा मान्छे पठाउनु पर्ने, चिठी काटेर चाहिँ लु तिमीहरूको चाहिँ यस्तो भएको छ, लु समाज बस्नुपर्छ भन्नु पनि पर्ने थियो नि त होइन।
ठिक भन्नुभयो।
त्यो कुरो पनि छ। अनि यहाँ समाजमा यो ट्याङ्की बनिँदाखेरिको कमिटी छैन, को को दाजुभाइहरूले बनाउनु भयो, हामी सबै चुप्प लागेर बसेको। तर लास्टमा लु ट्याङ्की पनि स्टार्ट भयो, पाइप बिछाउँदाखेरि चाहिँ समाजलाई एकपल्ट राखेर कताबाट लानुपर्ने, कुन कुन जग्गामा जानुपर्ने त्यो चाहिँ उहाँहरूले चाहिँ भन्नुपर्ने थियो, त्यो पनि भनिएन होइन।
पक्का हो, पक्का हो।
हामी चुप्प लागेर बस्यौँ, आउँछ होला आउँछ होला भयो हुन्छ होला भने। अब यत्रो वर्ष हुँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सहायता मागेको होइन, दाजुहरूलाई भयो तपाईँहरूलाई भाइ। र मेरो चाहिँ यतिमै यो समाजको तर्फबाट बोलिरहेको छु, हामी कुनै उयसमा छैनौँ।
नमस्कार है। आजभन्दा अब निकै अब भनौँ न अब 2 साल अगाडि है म चाहिँ अब एउटा समाजको एक्जिक्युटिभ बडीमा थिएँ र त्यो टाइममा चाहिँ के भएको थियो भने उहाँको भनाइअनुसार मान्छेले रोक्यो, पानी रोक्यो, पानीको पाइप लानु दिएन भन्ने कुरा उहाँले राख्नुभयो नि है। उहाँले अब एउटा हामी गाउँलाई भन्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्यो, किनभने हाम्रो समाजले चाहिँ गाउँ समाजले चाहिँ चाहेको चाहिँ अब तपाईँ आफै विचार गर्नुहोस्, यहाँदेखि झन्डै तपाईँको 400-500 फिट भन्दा ज्यादा 600-700 फिट जस्तो टाढो लगेर जानुपर्छ।
600 फिट
त्यहाँबाट लगेर जाँदा तपाईँको गाउँभरिको पाइप यहाँ ट्याङ्कीबाट जोइन गर्दाखेरि चाहिँ हामीले अब्जेक्सन गरेको। हाम्रो भनाइ चाहिँ के थियो भने तपाईँहरूले गाउँको बिचमा एउटा ट्याङ्की बनाइदिनुहोस्, त्यहाँदेखि डिस्ट्रिब्युट गरिदिनुहोस् भनेको। किनभने हामीले देखिरहेको छौँ अहिले एक नम्बरमा उहाँहरूले अब कस्तो प्रकारले गर्यो है, एक गुछट्टा अब 70-80वटा पाइप झोडा झोडा कुदाएको छ, तपाईँको यत्रो एउटा घोचा गाडेर त्यो माथि राखेको छ। कतिपल्ट कतिवटा गाडीहरूले लागेर त्यो झरेर कति कस्तो कस्तो भएको छ। अब हाम्रो सोचाइ चाहिँ एउटा राम्रै हो, सभासदज्यूले पनि सोच्नुभयो भने राम्रै हो, किनभने अब गाउँको पाइप 70-80वटा यहाँबाट लाँदाखेरि एउटा पाइप पनि बिग्रियो भने कुन चाहिँ हेर्ने? अब तपाईँहरू आफै विचार गर्नुहोस् होइन, तपाईँ सभासद आफैले पनि विचार गर्नुहोस् होइन। हामीले चाहिँ भन्नु चाहेको त्यो हाम्रो गाउँमा 4 नम्बरको गाउँको कहाँनिर चाहिँ पर्छ एउटा सेन्टर पारेर तपाईँले डिस्ट्रिब्युट गर्ने एउटा ट्याङ्की बनाइदिनुहोस्, त्यहाँ तक एउटा जीआई पाइप लगिदिनुहोस् होइन। जीआई पाइप हुँदैन भन्नुहुन्छ भने कति जग्गा हामीले हेऱ्यौँ जीआई पाइपै लाग्छ सबै जग्गा होइन। हाम्रो कि 4 नम्बर खासमल, हाम्रो खासमल बस्तीलाई चाहिँ जीआई पाइप नदिएर प्लास्टिकको पाइप दिएको हो कि, त्यो पनि हुनसक्छ होइन, छुट्टाको पनि हुनसक्छ। हामी त अब कान्छी आमाको छोराछोरी रहेछ जस्तो लाग्छ हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म सभासदज्यूलाई पनि म भन्नु चाहन्छु, हामीले पानीको काम रोक्नु चाहेको होइन, तर हामीले चाहिँ एउटा राम्रोसँगले गरिदिया जाओस्, जसमा चाहिँ भोलिको दिनमा तपाईँ पनि तपाईँले काम तपाईँको पिरियडमा काम गर्नुभएको भोलिको दिनमा दुनियाँले नराम्रो नभनोस् भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो सजेसन हामी एउटा समाजको एक्जिक्युटिभ बडीले दिएको, काम रोकिदिएको होइन। यो चाहिँ तपाईँलाई चाहिँ विशेष चाहिँ अब हाम्रो ब्रोनज्यूलाई चाहिँ यो चाहिँ जानकारी दिनु चाहेको, जुन चाहिँ भिडियोमा तपाईँले भन्नुभएको छ नि पानीको पाइप लाउनु दिएन अरे के अरे भन्नुभएको छ नि, उहाँको यस विषयमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी दिएको र तपाईँले पनि बुझिदिनुपर्छ। र तपाईँले जुन चाहिँ कुरा भन्नुहुँदै थियो होइन, तपाईँले अब हाम्रोलाई मलाई सोध्नु पर्थ्यो, मलाई भन्नु पर्थ्यो, अरे हामीले कसरी गर्नु, डिपार्टमेन्टको काम हो, तपाईँको काम हो डिपार्टमेन्टलाई अराउने, तपाईँले भन्ने काम चाहिँ तपाईँको हो, हामीले होइन। हामीले तपाईँलाई घरिघरि सम्झाइरहनु त्यो अलिकति हामीलाई नराम्रो लाग्छ, किनभने तपाईँले नै किन भएको छैन यो काम, किन यस्तो भइरहेको छ, के कारण भएन भन्ने त तपाईँलाई त हामीले रिप्रेजेन्टेटिभ, तपाईँलाई त बोल्नुको लागि, तपाईँले गरिदिनुको लागि त तपाईँलाई सभासद बनाएको। हामी बोल्नु हो भने त हामीलाई त सभासदको जरुरत भएन कि कसो है? तपाईँहरू आफै विचार गरिदिनुहोस् र सभासदज्यूले पनि विचार गरिदिनुहोस्। र अब तपाईँलाई अब म रिक्वेस्ट गर्छु है, जहीँबाट भए पनि हाम्रो खासमल त के अब खासमलकै भनौँ, तपाईँको अन्डरमा आउने घुम जोरबङ्गला समष्टि है, सबैतिर पानी आओस् र अब यो मिडिया मार्फत चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छु र यो सक्सेस होस् भन्दै यति भन्न।